सर्वप्रथम आज आठै त्रिवेणी गाउँपालिकाको एउटा खुसीको दिन र यो तपाईँ हामी आज एउटा मुलुक सङ्घीयतामा गइसकेपछि एउटा स्थानीय तहले आफूले जनतालाई सुशासन र जनतालाई सेवा दिने क्रममा सबैभन्दा पहिला एउटा भौतिक संरचनाको आवश्यकता पर्छ भन्ने अठोटले आठै त्रिवेणी गाउँपालिकाले एउटा संरचना बनाउन सफल भयो। यो संरचना बनाउनको लागि जसले यो संरचना बनाउने ठाउँ उपलब्ध गराउनु भयो, जो ती जग्गादाता महान जग्गादाताहरू हुनुहुन्छ, आज म यो स्टेजबाट सर्वप्रथम ती महान जग्गादाताहरूलाई आठै त्रिवेणी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। पक्कै पनि हिजो उहाँहरूले जग्गा उपलब्ध नगराउनु भएको भए र यो जग्गा उपलब्ध गराइराख्दा जग्गा उपलब्ध गराउनको निम्ति भरमग्दुर आफ्नो व्यक्तिगत ढङ्गले जो जग्गा मिलाउन लाग्नुभयो ती संयोजक साथीहरू, सहसंयोजक साथीहरू अनि तपाईँ एउटा कमिटी बनाएर लाग्नुभएको थियो। अघि ती साथीहरूको नाम पनि हामीले सुन्यौँ। ती जग्गा व्यवस्थापन समितिलाई पनि म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको अहोरात्र खटाइ, तपाईँहरूको मेहनत अनि तपाईँहरूले पक्कै पनि यो ठाउँ उपलब्ध गराउनु भएको कारणले गर्दा एउटा स्थानीय सरकारले एउटा संरचना बनाउन सफल भयो। अनि हामीले यो पनि धन्यवाद नदिइरहन सक्दैनौँ, जो हिजोका जनप्रतिनिधि साथीहरू हुनुहुन्थ्यो, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, अहिले तपाईँ हामी सँगै छौँ यहाँनिर, उहाँहरूको पनि एउटा अथक प्रयासको कारणले गर्दा उहाँहरूले हिजो संरचना बनाउन नसके तापनि उहाँहरूले जग्गा उपलब्ध गराउनु भएको थियो। त्यस कारणले गर्दा आज हामीले यो संरचना निर्माण गरेर आज
दर्शन दिदी।
के छ हौ?
ठिकै छ।
खबर? तेरो घरतिर पनि आउँदैन?
घरतिर आउनै भ्याइँदैन कहिले कहिले।
त्यस्तो बिजी? सन्चै हो नि?
त्यति साह्रो त ठिकै छ।
केमा अलमल पऱ्यो तिमीहरू? के छ नयाँ नौलो?
नयाँ नौलो ठिकै छ दिदी।
कार्य सहजै छ?
ठिकै छ।
अर्जुन भाइ?
निकैवटा भएछ।
Thank you.
पहिला यो यसको यतैपट्टि हो।
तान्ने हो।
आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। मैले अघि नै उद्घोष गरे बमोजिम आसन ग्रहणको क्रममा हाटमाई त्रिवेणी गाउपालिकाको यो नवनिर्मित प्रसासकिय भवन निर्माणका लागि जग्गा व्यवस्थापन समितिमा संयोजकको भूमिका निर्वाह गर्नुहुने समाजसेवी आदरणीय श्री बालचन्द्र।
आज हामी भवन उद्घाटनमा छौँ होइन भाइ? हाम्रो इन्जिनियर भाइ हो, वार्ड नम्बर 4 को वार्ड रोशन भाइ हाम्रो प्राविधिक 5 नम्बर वार्डको। आज हामी भवनमा छौँ, भवन उद्घाटनमा। अब हामी कहाँ जान्छौँ?
यसले अलिअलि हान्नुपर्छ। जाउँ जाउँ जाउँ, ल ल
दिपेन्द्र पोमु दिपेनज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु।